गृहमन्त्रीले काम गर्नुपर्छ, हामी साथ दिन्छौँ, काम नगरेर गफ नगर्नुहोस् भने पो हो त।
अब अहिलेको गृहमन्त्रीलाई के रहन्छ सुझाव चाहिँ तपाईँको?
उहाँले अहिले पनि त्यही छ, जे पहिलाको छ त्यही रहन्छ। अहिले पनि जीवी राई अहिलेकोले पक्राउ गर्नुपर्छ, फाइल खोल्नुपर्छ। तर फाइल नखोल्ने, मैले खोल्दै थिएँ हजुर मात्र भनेर जनतालाई झुटो कुरा, त्यो जो भरम बाहिर सिर्जना गरिएको छ नि त्यो गलत कुरा। र अहिले पनि भनिराख्नु भएको छ त, सरकारमा आउनुहोस्, हामी मन्त्रालय दिन्छौँ, हामी त्यति होइन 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 होइन, एजेन्डाको कुरा हो नि।
तपाईँहरूले चाहेको मन्त्रालय नपाएपछि सरकारमा नजानु भएको भन्ने छ।
हामी के सरकारको लोभी हो र? त्यो भइदिए पहिलाको सरकारमा बसिरहन्थ्यौँ नि त, कसैले निकालेको त थिएन नि त।
राष्ट्रपतिले असंवैधानिक ढङ्गले केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरे भन्ने हो।
मलाई त्यस्तो लाग्छ,
छानबिन गर्नुपर्छ। अब छानबिन सभामुखले नै गर्छु भनिसकेपछि हामीले सभामुखलाई छानबिन गर्न दिनुपर्छ।
उहाँ जस्तो गरिमामय पदमा बसेको एकजना व्यक्तिले यस्तो काम गर्न मिल्छ?
अब छानबिन गरिसकेपछि दोषी भएपछि कारवाही हुन्छ, निर्दोष भए उन्मुक्ति होला।
केपी शर्मा ओली एक हप्तै प्रधानमन्त्री मात्रै हो त?
मलाई त्यस्तो लाग्छ। भन्नाले अब सर्वोच्चले कहिले यदि ठिक संवैधानिक फैसला गर्यो भने यहाँले जे प्रश्न गर्नुभएको छ त्यही अनुसारै हुन्छ।
हामीले संविधान संशोधनको विषयलाई चाहिँ स्वागत भने हो, तर त्यो विषयवस्तु चाहिँ अहिले सतहीमा नआएको र सहमतिको कुरामा नआएको हुनाले हामीले विश्वासको मत दिने नदिने अहिले निर्णय गरेका छैनौँ।
सरकार चाहिँ शक्तिशाली छ यति बेला, प्रतिपक्षलाई पेलेर अगाडि बढ्छ कि भन्ने डर पनि त होला नि तपाईँहरूलाई।
त्यस्तो हुँदैन, त्यस्तो भयो भने त्यो त लोकतन्त्रै भएन नि।
विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरू पनि मन्त्रालयको नेतृत्व गर्न पुगेका छन्।
स्वयं प्रधानमन्त्री चाहिँ हत्याको आरोपमा जेल बस्नु भएको हो, अरू कुरा के हेर्नुहुन्छ? स्वयं पूर्व प्रधानमन्त्री प्रचण्ड आतङ्कवादी उहाँ।
जुन घटनालाई दबाउनको लागि, क्यापिङ गर्नको लागि, मिलान गर्न, हिसाब मिलान भन्छ नि, हिसाब मिलानको लागि सरकार बनेको हो। लाग्छ यो हिसाब मिलानपछि यो सरकार आफै जान्छ।
6 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, तपाईँहरू विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न?
होइन, हामी चाहिँ नि अब त्यस्तो संसदीय दलको बैठकबाट टुङ्ग्याउनुपर्छ। हामी 6 गते नै बिहान संसदीय दलको बैठक बस्छौँ र बैठकै टुङ्ग्याउँछौँ।
आज कार्यव्यवस्था समितिको बैठक भर्खरै सकिएको छ, खास के विषयमा छलफल भयो आज?
अब आगामी संसद चल्दैछ र प्रधानमन्त्रीले विश्वासको मत लिने भन्नुभएको छ, यही विषयमा कार्यव्यवस्थाको बैठक चलेको।
जस्तो अब यो सँगसँगै उपसभामुखको विषयले पनि चर्चा पाएको छ यति बेला होइन? खास गरी उहाँले आफ्ना निकटका केही व्यक्तिहरूलाई चाहिँ अमेरिका पठाउनको लागि चाहिँ एम्बेसीलाई रिक्वेस्ट गरेको तर अस्वीकार गरेको भन्ने छ र खासमा उहाँले मानव तस्करी गर्न खोजेको भन्ने खालले आरोप लागिरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब आज यो विषयमा चाहिँ संसदका सदस्य रामहरि खतिवडा मान्यज्यूले उठाउनु भएको थियो आजको कार्यव्यवस्थामा। सभामुखले यसमा छलफल गर्छौँ र अझ फेरि छलफल गरेर वास्तवमा के छ भन्ने कुरा चाहिँ पछिल्लो बैठकमा म यसको डिटेल कुरा गर्छु भन्नुभयो हुनाले हामीले आज उहाँले त्यो रामहरि खतिवडाले आज यो विषयवस्तु मान्य रामहरि खतिवडाज्यूले यो विषयवस्तु संसद आजको कार्यव्यवस्थामा प्रवेश गराउनु भएको थियो। सभामुखले चाहिँ म यसको डिटेल बुझेर जानकारी गराउँछु भने हुनाले अहिले स्थगित भएको छ।
उपसभामुखको लेटर हेड जसरी प्रयोग भयो नि त्यो विषयलाई चाहिँ होइन, राप्रपाले चाहिँ कसरी लिन्छ?
यो छानबिन हुन्छ, जस्तो यो होइन, यो छानबिन गर्नुपर्छ। अब छानबिन सभामुखले नै गर्छु भनिसकेपछि हामीले सभामुखलाई छानबिन गर्न दिनुपर्छ। हस्, धन्यवाद।
जस्तो अब उहाँ जस्तो गरिमामय पदमा बसेको एकजना व्यक्तिले यस्तो काम गर्न मिल्छ?
अब छानबिन गरिसकेपछि दोषी भएपछि कारवाही हुन्छ, निर्दोष भए उन्मुक्ति होला। सभामुखले नै म छानबिन गर्छु भनिसकेपछि सभामुखलाई छानबिन गर्न दिनुपर्छ।
जस्तो यो सँगै अब पर्सि प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, तपाईँले योभन्दा अगाडि निवर्तमान प्रधानमन्त्रीको चाहिँ विपक्षमा मतदान गर्नुभएको थियो, अब केपी शर्मा ओलीलाई चाहिँ विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले?
हजुर, करिब करिब हामी नदिने पक्षमै छौँ, तर हाम्रो दलको निर्णय भएको छैन। त्यो भएको हुनाले हामी दलको निर्णय गर्छौँ। र अहिले जसरी यो संविधान संशोधनको कुरा आएको थियो, तर संविधान संशोधनको कुरा कता कता गायब भयो।
अहिलेसम्म त्यो सहमति नै सार्वजनिक भएको छैन।
अहिले जनतालाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको छ, प्रदेश खारेजीको कुरा चाहिएको छ, यसले चाहिँ देशको अर्थव्यवस्थालाई अप्ठ्यारो पारेको छ। यो विषयवस्तु आएको हुनाले चाहिँ हामीले संविधान संशोधनको विषयलाई चाहिँ स्वागत भने हो, तर त्यो विषयवस्तु चाहिँ अहिले सतहीमा नआएको र सहमतिको कुरामा नआएको हुनाले हामीले विश्वासको मत दिने नदिने अहिले निर्णय गरेका छैनौँ र हामी सम्भावना चाहिँ छ।
सम्भावना चाहिँ नदिने जस्तो भन्नुभयो।
र किनभने अहिलेसम्म संविधान संशोधन गर्ने कुरा चाहिँ प्रष्टरमा बाहिर नआएको हुँदा र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा प्रतिपक्षका हिसाबले बसेको छ। धन्यवाद।
त्यो होइन, मानिज्यू, यो संविधान संशोधनको विषय चाहिँ राप्रपासँग अहिले सरकारले कुरा गरेको छैन, के छ?
अहिले गरेको अवस्था छैन र संविधान संशोधनको प्यान्ड्रा बक्स खोलिनुपर्छ, किनभने यो संविधानका केही यस्ता बुँदा छन् जुन बुँदाले मुलुकको विकासलाई अगाडि बढाउन बाधक पारिरहेका छन्, तिनलाई संशोधन गर्नुपर्छ। सबै होइन, केही बुँदाहरू, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ। आज संसदीय व्यवस्थाबाट प्रधानमन्त्री छान्ने प्रवृत्तिले गर्दा देश अराजकतातिर गएको छ।
अशान्तितिर गएको छ, स्थायित्व भएको छैन। प्रदेश पाल्नुपर्ने कुनै आवश्यकता छैन, यसले खर्च बढाएको छ र अनि अन्य विषयवस्तुहरू पनि छन्।
जस्तो अब मन्त्रीमण्डल विस्तार जसरी भएको छ अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, खास गरी विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरू पनि मन्त्रालयको नेतृत्व गर्न पुगेका छन्।
स्वयं प्रधानमन्त्री चाहिँ हत्याको आरोपमा जेल बस्नु भएको, अरू कुरा के हेर्नुहुन्छ? स्वयं पूर्व प्रधानमन्त्री प्रचण्ड आतङ्कवादी उहाँ भनेर त्यतिखेरको सरकारले गरेको। तपाईँले नैतिकताको कुरा तपाईँले ती नेताहरूलाई गएर सोध्नुहोस्।
तपाईँहरू पनि सरकारमा सहभागी हुने कुरा थियो नि।
छैन, हाम्रो त्यस्तो छैन। हामी संविधान संशोधनको कुरामा सहमति र सहकार्य गर्नुभयो भने हामी त्यसमा विचार गर्छौँ, सरकारमै जानुपर्छ भन्ने पनि छैन। संविधान संशोधनको विषयवस्तु चाहिँ आइँदैन, सिर्फ सत्ता समीकरण मात्र हो भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई समर्थन गर्दैन।
तपाईँहरूले चाहेर पनि ओलीज्यूले सरकारमा तपाईँलाई सहभागी नगराएको भन्ने छ नि तपाईँहरूलाई, जसरी अन्य साना दलहरूलाई पनि सहभागी गराउनु।
त्यो झुटो कुरा हो। ओलीलाई होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ भने ओलीलाई राप्रपाले जिताएको है, यो कुरा याद छ कि छैन तपाईँहरूलाई? राप्रपाको भोटले ओली जित्नु भयो र उहाँले 10 पटक भन्नुभएको, स्वयं मसँग पनि कुरा भयो।
जस्तो प्रधानमन्त्रीज्यूले सरकारमा आउनुहोस् भनेर मन्त्रालय सहित हजुर
त्यो जो भरम बाहिर सिर्जना गरिएको छ नि त्यो गलत कुरा हो र अहिले पनि भनिराख्नु भएको छ त।
के भन्नु?
त्यो भएको हुनाले सरकारमा आउनुहोस्, हामी मन्त्रालय दिन्छौँ। हामी त्यति होइन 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 होइन, एजेन्डाको कुरा हो नि।
तपाईँहरूले चाहेको मन्त्रालय नपाएपछि सरकारमा नजानु भएको भन्ने छ।
हामी के सरकारको लोभी हो र? त्यो भइदिए पहिलाको सरकारमा बसिरहन्थ्यौँ नि त, कसैले निकालेको त थिएन नि त। पहिला कुरा एजेन्डा, संविधान संशोधन, जनताको कुरा, त्यो सम्बोधन भए पो सरकारलाई समर्थन गर्ने त। होइन भने कुर्सीका लागि गऱ्यौँ भनेपछि अरू र हामीमा के कुरा फरक भयो त? एउटै भयो नि त, होइन र? त्यो हामी गर्दैनौँ।
जसरी अघिल्लो गृहमन्त्रीको निकै टीका टिप्पणी गर्नुहुन्थ्यो, खास गरी तपाईँको जोड चाहिँ हरेक फाइलहरू खोल्नुपर्छ भन्ने थियो होइन?
होइन, एउटा मेरो गृहमन्त्रीलाई टिका टिप्पणी गरेको होइन, तपाईँहरू जस्ता साथीहरूलाई त्यो लाग्यो होला, केही नबुझेका मान्छेलाई लाग्यो होला। गृहमन्त्रीले काम गर्नुपर्छ, हामी साथ दिन्छौँ, काम नगरेर गफ नगर्नुहोस् भने पो हो त।
अब अहिलेको गृहमन्त्रीलाई के रहन्छ सुझाव चाहिँ तपाईँको?
उहाँले अहिले पनि त्यही छ, जे पहिलाको छ त्यही रहन्छ। अहिले पनि जीवी राई अहिलेकोले पक्राउ गर्नुपर्छ, फाइल खोल्नुपर्छ, तर फाइल नखोल्ने, मैले खोल्दै थिएँ हजुर मात्र भनेर जनतालाई झुटो कुरा गर्नु हुँदैन।
केही खुलेका फाइलहरू जहाँ नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरू मुछिएका थिए, ती फाइल पनि अब बन्द हुन्छन् कि भन्ने आशंका छ क्या?
छैन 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 छैन, त्यो सबै सबै सब बन्द गर्न हामी दिँदैनौँ। प्रतिपक्षमा हामी अहम भूमिका खेल्छौँ। तर जसरी त्यो एउटा झुटो प्रचार गरियो नि, अन्तिममा सरकार ढल्ने 100% थाहा भइसकेपछि अनि म फाइल खोल्दैछु भनियो नि, त्यस्तो चाहिँ झुटो प्रचार नगरिदिनुहोस्।
जस्तो अब रास्वपाका सांसदहरूसँगै प्रतिपक्षमा उभिएर सरकारको खरो विरोध गर्नुहुन्छ।
हामी माग्छौँ, हामीले संविधान संशोधनको विषयवस्तुमा सरकारले यथेष्ट कुरा नल्यायो भने हामीले सरकारलाई हिजो जे प्रश्न थिए, जे गिरिबन्धुका कुराहरू थिए, जे भुटानी शरणार्थीका कुराहरू थिए, जे वाइट बडीका कुराहरू थिए, जे जीवी राईका कुरा थिए, जे सहकारी ठगीका कुराहरू थिए, यी विषयवस्तु फेरि पनि संसदमा उठ्छन्। त्यो सत्ता समीकरण हुँदैमा भोलि हाम्रै पार्टी पनि सरकारमा गयो भने ती विषयवस्तुहरू चाहिँ मौन हुने भन्ने कुरा हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब तपाईँले त यो सरकार बन्नुभन्दा अगाडि ठ्याक्कै प्रचण्डले विश्वासको मत लिँदै थिए, त्यही दिन केपी ओली कुनै पनि हालतमा प्रधानमन्त्री बन्नुहुन्न, अब साँझ जब हुन्छ त्यति बेला चाहिँ केपी शर्मा ओली चाहिँ बालकोटको बारदलीमा बसेर हेरेको हेरै हुन्छन्, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभएको थियो, तर तपाईँले भने जस्तो भएन।
यस्तो छ, कहिलेकाहीँ अनुमानहरू फेल खान्छ, अनुमानहरू मिल्दैन। हामीले बोल्ने, हामीले प्रस्तुत गर्ने भाषा अथवा वाक्य भनेको संविधानको धाराहरूलाई हेरेरै हाम्रा धारणाहरू बनाउनु पर्ने हुन्छ। र जब 2बाट हामीले 3मा गइसकेपछि 2बाट 3मा जाँदाखेरि सबैभन्दा ठुलो दलको हैसियतले संसदीय दलको नेताले नै प्रधानमन्त्री हुने व्यवस्था छ नि त।
हो,
त्यो अनुसार राष्ट्रपतिले आह्वान गर्नुहुन्छ भन्ने थियो, तर उहाँले त्यो खालको आह्वान नगरेपछि अब केपी ओली नै प्रधानमन्त्री हुनुभएको छ।
भनेपछि राष्ट्रपतिले असंवैधानिक ढङ्गले केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरे भन्ने हो।
मलाई त्यस्तो लाग्छ, किनकि धारा 3 मा के छ भने दुईटा क्लज छ। एउटा 35 दिनभित्र सरकार बन्न नसकेको अवस्थामा पहिलो क्लज छ। हामीले 35 दिनभन्दा धेरै यता आएर हामी 9औं महिनामा छौँ, रनिङ छौँ। र दोस्रो कुरो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा दोस्रो क्लज। विश्वासको मत त प्राप्त गर्न सक्नु भएन भनेपछि 3मा नगई कुनै उपाय नै थिएन।
3 बाहेक अर्को विकल्प नै थिएन।
जस्तो दुईमै विकल्प हुँदाहुँदै तिनमा नजाने भन्ने कुरा पनि रहेछ नि त, त्यो खालको व्याख्या पनि रहेछ।
होइन, यस्तो छ, सर्वोच्चले टेक्ने भनेको त संविधान होला नि त। उसले समाउने अथवा आफूलाई लागेको कुरा व्याख्या गर्ने कुरा त मिल्दैन नि त। व्याख्या नगर्नुपर्ने हो, मिल्दैन। संविधानको धारालाई नटेक्ने, नटेकिकन आफ्नै अनुकूलको व्याख्या गर्न त मिल्दैन नि त।
जसरी अब यो निर्णय विरुद्ध सर्वोच्चमा रिटहरू पनि परेका छन् होइन, अबको फैसला चाहिँ के होला त?
मलाई लाग्छ अब संवैधानिक व्यवस्था अनुसारै यद्यपि सर्वोच्चको एउटा बेन्चले व्याख्या गर्यो, तर संवैधानिक व्यवस्था अनुसार धारा 3 मै जानको लागि बाटो चाहिँ खोल्छ, मलाई त्यस लाग्छ।
भनेपछि केपी शर्मा ओली एक हप्तै प्रधानमन्त्री मात्रै हो त?
भन्नाले अब सर्वोच्चले कहिले यदि ठिक संवैधानिक फैसला गर्यो भने यहाँले जे प्रश्न गर्नुभएको छ त्यही अनुसारै हुन्छ।
जस्तो मन्त्रीमण्डल जुन केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको छ, यो विषयमा पनि थुप्रै खालका टीका टिप्पणीहरू भइरहेका छन्, विभिन्न काण्डमा मुछिएका व्यक्तिहरू मन्त्रालयको नेतृत्व गर्न पुगेका छन्, के भन्नुहुन्छ?
यसमा अब दुईटै दल, राजनीतिक दल या पार्टी जो नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्नेमा दागै दाग देखिन्छ, चाहे प्रधानमन्त्री या त्यसपछिको नेता एमाले या अर्को पार्टीको पनि दागै दाग देखिन्छ।
दाग भनेको कस्तो अलिक क्लियर गर्नु,
धेरै अनेक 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 घटना इस्युसँग जोडिएका जुन चिज राष्ट्रलाई पच्दैन, संविधान विरोधी कुरा छ, जनताका विरोधी कुरा छ, राष्ट्रको अहितमा छ, त्यस्ता काममा संलग्न भएका मान्छेहरू।
अलिक पब्लिकले क्लियरली बुझ्ने गरेर भनिदिनु न, योमा चाहिँ भनेर भन्दाखेरि
र जस्तै तपाईँले भन्नु न, प्रधानमन्त्रीकै कुरा भन्नु न, नेपालीलाई भुटानी पठाउने, भुटानी बनाएर अमेरिका पठाउने, त्यो बापत पैसा असुली गरेका कुरा, थुप्रै कुरा त यहाँले सुनिराख्नु भएको छ नि त। यस्ता केपी शर्मा ओली लगायतका सबै भनौँ न जो नेतृत्व गरिराख्नु भएको छ, कुनै न कुनै इस्युसँग, कुनै न कुनै घटनासँग उहाँहरू जोडिनु भएको छ।
यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुभएको।
यद्यपि फेरि पछि जो मन्त्री हुनुभएको छ उहाँहरू सफा पनि हुनुहुन्छ। जस्तै गृहमन्त्रीकै कुरा गर्नुहोस्, रमेश लेखक कुनै पनि प्रकारका दाग लाउन नमिल्ने, जस्तै एमाले भित्रकै कुरा गर्नुहोस्, विद्या भट्टराई, असल मान्छेहरू पनि हुनुहुन्छ। तर जो नेतृत्व गरिराख्नु भएको छ, दागै दाग भएका मान्छेले सफा चिजलाई पनि क्यापिङ गरिरहेको छ, छोपिरहेको छ। एक र दोस्रो कुरो उहाँहरूको नियत नै आफूमाथि आइपरेका अनेकौँ चिज जुन घटनाहरू छ अथवा मुद्दाहरू छ, त्यसले राफसाफ गर्नको लागि सरकार बनाएको जस्तो मलाई लाग्छ। क्लियर गर्नको लागि, राफसाफ गर्नको लागि, संवैधानिक कानुनी रूपमा त्यसलाई क्लिन चिट गर्नको लागि।
भनेपछि तपाईँहरूको सरकारले खोलेका जुन फाइलहरू थिए नि, गिरिबन्धु लगायतका विभिन्न फाइलहरू, त्यो फाइलहरू बन्द हुन्छन् उसो भए?
अब गिरिबन्धुको विषयमा त होइन, सर्वोच्चले नै एक खालको फैसला गरिसकेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको विषय।
आखिरमा त्यस बेलाको क्याबिनेटको डिसिजन नै बेठिक थियो भन्ने कुरा त प्रमाणित गर्यो। अब यो बापत त्यस बेलाका निर्णयकर्ताहरू के गर्ने, के हुने, अब भुटानीको विषयमा त हामी रेगुलर यो कुराहरू उठाइरहेका छौँ, तर पनि उहाँहरूले यसलाई राफसाफ गर्न खोज्नु भएको छ। त्यसै गरी अनेक छ नि त, जस्तै अब सहकारीकै विषयमा पनि थुप्रै चिज होला होइन, त्योसँग पनि यो सरकार पक्ष मान्छेहरू मान्यज्यूहरू जोडिएको होला, त्यसलाई पनि क्लियर गर्नुपर्ने होला। भनेपछि यस्ता अनेकौँ खालका घटनाहरू छ जुन घटनालाई दबाउनको लागि, क्यापिङ गर्नको लागि, मिलान गर्न, हिसाब मिलान भन्छ नि, हिसाब मिलानको लागि सरकार बनेको हो। लाग्छ यो हिसाब मिलानपछि यो सरकार आफै जान्छ।
जस्तो एकजना पात्र चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएको आर्जु राणा, उहाँलाई चाहिँ ओली सरकारले मन्त्री उपहार दिएको छ।
त्यो त म धेरै कमेन्ट म किन गरौँ, उहाँहरूको कुरा हो, तर उहाँसँग पनि प्रश्नहरू जोडिएको छ, जनताहरूको प्रश्न छ, सांसदहरूको प्रश्न छ। अब उहाँ यो विषयमा पनि उहाँहरूले क्लियर गर्नुपर्छ।
जस्तो यो सँगै एउटा उपसभामुखको विषय पनि आएको छ यति बेला होइन, उहाँले चाहिँ केही व्यक्तिहरूलाई, आफू निकटका व्यक्तिहरूलाई चाहिँ पदको दुरुपयोग गर्दै अमेरिका पठाउन खोजेको भन्ने जुन समाचारहरू आइरहेको छ नि, त्यो विषय थाहा पाउनुभयो होला।
न यो विषयमा एकदमै क्लियर छैन, तर 4-5 जनाको नाम सर्टिफाई हल्का हल्का उठ्यो, तर यो विषयमा छलफल त भएन।
आज समिति बैठकमा पनि यो विषय उठ्यो सम्भवतः।
तर जुन अख्तियारी उहाँले थियो, त्योभन्दा बाहिर लिमिटेसन हामीले क्रस गर्नु हुँदैन थियो। उहाँले क्रस गर्नुभयो कि भन्ने सांसदहरूको तर्फबाट त्यसो जिज्ञासाहरू उठेको थियो।
क्रस गर्नुभयो कि भन्दा नि उहाँको लेटर प्याडै प्रयोग भएको देखियो नि, यहाँहरूको बुझाइ के हो?
नै त्यो त नै यसो हो, उहाँले अब कुन नियतले गर्नुभयो, अब आफ्नो स्वकीय सचिव अथवा आफूलाई सहयोग गर्ने सहयोगकर्ताको रूपमा पनि लान खोज्नु भएको थियो होला। अब यो विषयमा धेरै टिप्पणी गर्न चाहेन, तर के हो भने यो विषयमा 4-5 जनाको नामै लेखेर लान पाऊँ भन्ने खालको जुन प्रोसेस अगाडि बढाउनु भएको थियो, कम्तीमा हिजोको प्र्याक्टिस के थियो, लान मिल्ने नमिल्ने के हो होइन, यो सबै चिज बुझेर प्रोसेस अगाडि बढाउनु पर्थ्यो।
हो। एउटा गरिमामय पदमा बसेको व्यक्तिले यस्तो हरकत गर्न मिल्छ त? के लाग्छ तपाईँलाई?
यस्तो छ, उहाँ अन्जानमा पनि गर्न सक्नुहुन्छ होला, ज्ञान नपुग्न सक्छ नि त, नलेज पुगेन भने त्यस्तो चिज हुनसक्छ, तर जानी जानी यस्ता कुरा चाहिँ गर्नु हुँदैन थियो।
हस्, धन्यवाद यहाँलाई, स्वागत छ यहाँलाई।
हस्, thank you.
नमस्कार हजुर।
भर्खरै तपाईँहरूको कार्यव्यवस्था परामर्श समितिको बैठक सम्पन्न भएको छ, के के विषयमा छलफल भयो आज?
आज मुख्यतः हामीले 15 दिनको कार्यतालिका, संसदको कार्यतालिका बनाउनु पर्ने थियो। त्यो संसद सचिवालयले एउटा तयारी गरेको थियो र त्यो कार्यतालिका प्रस्तुत भयो, त्यस उप छलफल भयो। त्यहाँ चाहिँ नि हामी 6 गतेदेखि 15 गतेसम्मको सदन बिचमा एक दुई दिन खाली छ, ती सदनहरूमा के के काम गर्छौँ, व्यवस्थापकीय काम के के हुन्छ, अन्य कामहरू के के हुन्छ भन्ने विषयमा छलफल भयो। अब यहाँहरूलाई विदितै छ, 6 गते सामान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिन्छु भन्नुभएको छ, त्यसको विषयमा कुरा भयो। 7 गते हाम्रो यो नियमावलीले व्यवस्था गरे अनुसारको प्रधानमन्त्रीसँग सिधा प्रश्नोत्तर कार्यक्रम छ, त्यसको विषयमा छलफल भयो र विधेयकहरू कुन कस्तो अवस्थामा छन् भन्ने विषयमा केही विधेयकहरू समितिमा पठाउनु पर्ने, केही विचार गरियोस्, यस्तै यस्तै कुराहरू भयो।
अब 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, तपाईँहरू विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न?
होइन, हामी चाहिँ नि अब त्यस्तो संसदीय दलको बैठकबाट टुङ्ग्याउनुपर्छ। हामी 6 गते नै बिहान संसदीय दलको बैठक बस्छौँ र बैठक टुङ्ग्याउँछौँ।
जस्तो उहाँले त सबै दलहरूलाई आह्वान गरेको भनिएको छ विश्वासको मतको लागि, विपक्षी दलहरूलाई पनि।
होइन, त्यो त पाइयो, त्यो त स्वाभाविक भयो, त्यो त प्रधानमन्त्रीले विश्वासको मत माग्ने कुरा स्वाभाविक भयो। त्यो उहाँले माग्नु भएको कुरालाई हामीले पनि हाम्रो पनि ध्यान आकर्षण भएको छ, तर हामी पार्टी संसदीय दलको बैठक छलफल गरेर टुङ्ग्याउँछौँ।
बैठकपछि मात्रै विषय टुङ्गो लाग्छ।
बस्छ टुङ्ग्याउँछ।
जस्तो अब प्रतिपक्षमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? हुन त योभन्दा अगाडि पनि सशक्त रूपमा तपाईँहरूको भूमिका हामीले देखिसकेका छौँ होइन, अब सरकार छाडिसके पछाडि चाहिँ कस्तो रहन्छ तपाईँहरूको भूमिका चाहिँ?
अब झनै सशक्त हुनुपर्ने अवस्था छ, किनभने प्रतिपक्ष सत्तापक्ष अलि बढी अलि शक्तिशाली सङ्ख्याका हिसाबमा पनि भन्ने जो एउटा बाहिर परेको छ त्यो फेरि प्राविधिक रूपमा देखिन्छ भने, र प्रतिपक्ष त त्यो सङ्ख्याले भन्ने पनि मुद्दाले जनताको पक्षधरताले हुन्छ भन्ने मान्यता राख्छु म चाहिँ।
हो।
यसर्थ हामी हिजो पनि प्रभावकारी प्रतिपक्ष त छँदै नै थियौँ, अब त्यो विषयमा हामी अझ गम्भीर भएर अझ प्रभावकारी प्रतिपक्ष हुने प्रयत्न गर्छौँ।
जस्तो सरकार चाहिँ शक्तिशाली छ यति बेला, प्रतिपक्षलाई पेलेरै अगाडि बढ्छ कि भन्ने डर पनि त होला नि तपाईँहरूलाई।
त्यस्तो हुँदैन, त्यस्तो भयो भने त्यो त लोकतन्त्रै भएन नि, त्यस्तो हुँदैन, त्यो हुनु हुँदैन। त्यतातिर गयो भने त्यो फेरि राम्रो हुँदैन।
जस्तो सरकार गठनको विषयमा पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् कि अहिले खास गरी अब विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरूलाई मन्त्री उपहार दियो भन्ने खालको छ।
होइन, त्यो यस्तो कुराहरूतिर मैले चाहिँ म अलिक तथ्य र तथ्याङ्कसँग कुरा गर्ने मान्छे। अब यो कहाँ टिका टिप्पणी के हो, त्यो अरूको टिका टिप्पणी प्रति टिका टिप्पणी मैले गर्दिनँ, मैले यहाँलाई भनिहालेँ। हस्, नमस्कार।
हस्।